भारतमा कक्रोच जनता पार्टीको उदय, निराश लाखौं युवाको नयाँ राजनीतिक हतियार, के यो जेन–जी पुस्ताको नयाँ विद्रोह हो? के तपाईले सुन्नुभयो? भारतको राजनीतिमा यतिबेला एउटा यस्तो पार्टीको चर्चा छ जसले सत्ताको जग हल्लाएको छ, कक्रोच जनता पार्टी हो। सामाजिक सञ्जालमा अहिले कक्रोच जनता पार्टीको नामले तहल्का मचाएको छ। यो कुनै परम्परागत दल होइन, यो लाखौं निराश युवाको आक्रोशको डिजिटल विस्फोट हो। घटनाको सुरुवात भयो एउटा विवादास्पद अभिव्यक्तिबाट। प्रधान न्यायाधीशले बेरोजगार युवाहरूलाई कक्रोचको संज्ञा दिएको आरोप लाग्यो। केही दिन अघिसम्म इन्टरनेटको सामान्य मजाक मानिएको यो विषय अहिले म पनि कक्रोच भन्ने नाराका साथ करोडौंको आवाज बनेको छ। अभिजित दिपके नामक युवाले एउटा सामान्य ट्विटबाट सुरु गरेको यो अभियान आज इन्स्टाग्राम र एक्समा 30 लाख भन्दा बढी फलोअर्स सहित एक जेन–जी राजनीतिक विद्रोहको रूपमा उदाएको छ। तपाईले सोच्नुहोला, एउटा कक्रोच कसरी शक्तिशाली हुन सक्छ? तर यो पार्टीको नारा नै छ, धर्म निरपेक्ष, प्रजातान्त्रिक र अल्छी। यहाँ अल्छी हुनुको अर्थ काम नपाएर प्रणालीले थिचिएका युवाहरूको पीडालाई व्यङ्ग्य गर्नु हो। एआईको प्रयोग गरेर 24 घण्टाभित्रै घोषणापत्र सार्वजनिक गर्ने यो आन्दोलनले बेरोजगारी, पेपर लिक र भ्रष्ट प्रणाली विरुद्ध सिधा चुनौती दिइरहेको छ। यो केवल एक मजाक होइन, यो भारतको बदलिदो राजनीतिक चेतनाको संकेत हो। जब सत्ताले नागरिकलाई परजीवी ठान्छ, तब तिनै नागरिकहरू कक्रोच बनेर प्रणालीभित्र छिर्ने हिम्मत गर्छन्। यो आन्दोलनले प्रमाणित गरेको छ, आजका युवाहरूलाई अब परम्परागत भाषण होइन, सिधा जवाफदेहिता चाहिएको छ। के कक्रोच जनता पार्टीले भारतको राजनीतिमा वास्तविकता परिवर्तन ल्याउला? यो त समयले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, यो डिजिटल आन्दोलनले भारतको राजनीतिलाई सधैँका लागि बदलिदिएको छ।